नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज किराँत समुदायले उधौली पर्व, नेवार समुदायले योमरी पूर्णिमा तथा किसानहरूले धानको विधिपूर्वक पूजाआजा र दान गरी धान्य पूर्णिमा मनाए। किराँत समुदायले अन्नबाली भित्र्याउन अघि प्रकृति र पितृको पूजा गरी तथा नेवार समुदायले भकारी वा कोठीमा पूजा गरी योमरी पकाएर पूर्णिमा मनाउने चलन। ज्यापु समुदायको परम्परा, कलाकृति र रहनसहनको संरक्षण गर्नु साझा दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ज्यापु समुदायका जात्रा, पर्व, सांस्कृतिक गतिविधिहरू, कला र कौशलहरू राष्ट्रको अमूल्य निधि भएको उल्लेख गर्दै त्यसको संरक्षण गर्नुपर्नेमा जोड। पश्चिम सेती जलविद्युत र पञ्चेश्वर परियोजना बनेमा सुदूरपश्चिम समृद्ध हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। पश्चिम सेती परियोजना निर्माणका लागि भारतीय कम्पनीसँग सम्झौता भइसकेकोले अब काम अघि बढेमा सरकार विश्वस्त रहेको उल्लेख। भ्रिकुटी मण्डपमा राष्ट्रिय विभूति भ्रिकुटीको शालिग अनावरण। संस्कृतिलाई बिर्सिन थाले देशमा पाश्चात्य संस्कृतिको हावी हुने भएकाले राष्ट्रिय विभूति र संस्कृतिको संरक्षणमा जुट्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको आग्रह। यातायात व्यवसायी तथा गाडी धनीलाई प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र गाडी चलाउन सरकारको आग्रह। पुस 1 गतेदेखि परीक्षणमा प्रदूषण जाँच पास हुन नसक्ने गाडीलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने चेतावनी। समानुपातिकतर्फ 76 महिला सांसद सुनिश्चित। प्रत्यक्षतर्फ कम महिला निर्वाचित भएपछि कानुनी व्यवस्था अनुसार संघीय संसदमा महिलाहरूको 1/3 प्रतिनिधित्व सुनिश्चित गर्न 76 महिला पठाउनु पर्ने निर्वाचन आयोगको भनाई। भौतिक निर्माणका क्षेत्रमा रहेका चुनौतीहरूको सामना गर्न जरुरी रहेको सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। भौतिक निर्माणका क्षेत्रमा धेरै चुनौतीहरू रहेको भन्दै त्यसलाई सरकार र निजी क्षेत्रहरू मिलेर सम्बोधन गर्नुपर्ने तर्क। हवाई उडानका विषयमा प्रश्न उठाउनुपर्ने अवस्था नरहेको र नेपाली आकाश हवाई उडानका लागि सुरक्षित रहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको दावी। सरकारले ठूलो लगानी गरेको वायु सेवा निगममा अयोग्य नेतृत्वका कारण जनताले दुःख पाउने गरेको आरोप। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक यही मङ्सिर 24 गते शनिबार बस्ने। भर्खरै सम्पन्न चुनावको समीक्षा, नयाँ सरकार गठन लगायत विषयमा छलफल हुने। पदाधिकारी एवं सदस्यको अनिवार्य उपस्थितिका लागि निर्देश अनुसार अनुरोध। पछिल्लो चुनावले राजनीतिक अस्थिरताको संकेत गरेको कांग्रेस नेता विजय कुमार कसेदारको तर्क। कांग्रेस र एमाले मिलेर देशलाई स्थिरता दिनुपर्ने जिकिर। प्रधानमन्त्री भने अब पनि कांग्रेस सभापति शेरबहादुर देउवा नै हुने दावी। समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न एमाले भोलि शुक्रबारका लागि सचिवालय बैठक डाक्यो। बैठकमा समानुपातिक तर्फका सांसदको छनौट, चुनाव समीक्षा लगायतका विषयमा छलफल गरिने। माओवादी अध्यक्ष प्रचण्डको निवास खुमलटारमा समानुपातिक सूचीमा रहेकाहरूको घुइँचो लाग्न थाल्यो। माओवादी केन्द्रले समानुपातिक तर्फ पाएका 14 सिटमध्ये 11 जना महिला पठाउनु पर्ने। अहिले राष्ट्रिय सभामा माओवादीका 14 जना सांसदमध्ये 3 जना महिला। जनमत पार्टीको केन्द्रीय कमिटी बैठक काठमाडौँको कोटेश्वर स्थित तपोवन होटलमा सुरु। सप्तरीबाट निर्वाचित भएका जनमतका अध्यक्ष सीके राउतले समानुपातिका लागि 5 जनाको नाम टुङ्ग्याएर निर्वाचन आयोगलाई बुझाउने। कांग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार बन्ने अवस्था देखिएको एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। देश अप्ठ्यारो दिशामा जाने अवस्था आए कांग्रेसलाई एमाले सघाउन सक्ने स्पष्टोक्ति। राष्ट्रपाले समानुपातिक पद्धतिमा पाएको 13 सिटमा सांसद चयन गर्दा विधि मिच्न खोजिएको भन्दै केही उम्मेद्वारहरू असन्तुष्ट। असन्तुष्ट उम्मेद्वारद्वारा पार्टी कार्यालयमा धरना। प्राइमरी इलेक्सनबाट समानुपातिक उम्मेद्वारको बन्दसूची तय गरिएकाले त्यसै अनुसार चयन हुनुपर्ने माग। समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजब भएको राष्ट्रपाका सभापति रवि लामिछानेको प्रतिक्रिया। पार्टी प्रणाली र विधिबाट दायाँ बायाँ नहुने दावी। नागरिकताको विषयमा सोधिएको प्रश्नमा राज्यले गर्ने छानबिनमा सघाउने जिकिर। त्रिवी आगामी फागुनमा हुने स्वतन्त्र विद्यार्थी युनियन स्वबियु निर्वाचनको तयारीमा जुटे। विक्रमसम्म 2065 देखि नियमित हुन नसकेको स्वबियु निर्वाचन यसपटक निर्धारित मिति आगामी फागुन 14 गते गर्ने तयारीमा त्रिवी। सम्पत्ति शुद्धिकरणका गतिविधि रोक्न भइरहेका कामको प्रभावकारिता मूल्याङ्कन गर्न विदेशी टोली हाल नेपाल भ्रमणमा। सार्वजनिक एक प्रतिवेदन अनुसार नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्धमा शंकास्पद उजुरी 81% वृद्धि। निर्वाचन सम्पन्न भएसँगै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्र बनाए। नेपालको आन्तरिक मामिलामा भारतको हस्तक्षेप हुन्छ भन्ने गरिएकाले भारतीय राजदूतको सक्रियतालाई चासोका साथ हेरिँदै। अनुशासन प्रमुख नवराज लोहनीको मानसिक यातनाका कारण त्रिपुरेश्वर स्थित विश्व निकेतन माविमा कक्षा 11 मा अध्ययनरत व्यवस्थापन संकायकी छात्राले आत्महत्या गरेको भन्दै विद्यार्थीको प्रदर्शन। प्रधानाध्यापक हेरम्बराज कडेलद्वारा आरोपको खण्डन।
पाल्पाको चिर्तोङ धारामा बिहे भोज खाएर बिरामी परेका धेरै जसोमा आउँ रोगका कीटाणु भेटियो। मिसन अस्पतालमा उपचार गर्न गएका बिरामीहरूको दिशा जाँच गराउँदा रिपोर्टमा आउँका कीटाणु देखिएको तथा अहिले सबै बिरामीको अवस्था सामान्य रहेको स्वास्थ्य कर्मीहरूको भनाई। चितवनको इच्छा कामना गाउँपालिका फिस्लिङमा पिकअप गाडी र मोटरसाइकल एक आपसमा ठोकिँदा एक 60 वर्षीय जर्मन नागरिक मिचेल मेयर ओल्बर्सलेभनको ज्यान गयो। अर्का एक विदेशी नागरिकसहित दुईजना घाइते। पिकअप गाडी चालक र सहचालक प्रहरी नियन्त्रणमा। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा बस र ट्रक ठोकिँदा बसमा सवार 30 जना यात्रुमध्ये 17 जना घाइते। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। घाइतेहरूको मध्यबिन्दु जिल्ला अस्पताल डन्डामा उपचार हुँदै। देशैभरको मौसम चिसिँदै गएको मौसमविदको भनाई। आज राति प्रदेशका साथै गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा आंशिक बदली रहने मौसमविदको भनाई। विगत एक सातादेखि बढेको चिसोका कारण महोत्तरी जिल्ला अस्पतालमा बिरामीको संख्यामा वृद्धि। मौसम असहज भन्दा पछिल्लो समय दैनिक 150 सम्म बिरामी उपचारका लागि आउने गरेको चिकित्सकहरूको भनाई। काठमाडौँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल किम्फको 20औं संस्करण बिहिबारदेखि राष्ट्रिय सभागृह र पर्यटन बोर्डमा सुरु। बलिउड निर्देशक प्रकाश झाले गरे फेस्टिभलको शुभारम्भ। काठमाडौँलाई सांस्कृतिक रूपमा जीवन्त सहर बनाउनु पर्नेमा झाको जोड। आगामी 26 गतेसम्म चल्ने किम फेस्टिभलमा 30 मुलुकका 60 बढी फिल्म देखाइने। फेस्टिभलमा भाग लिन 2 दर्जन बढी विदेशी फिल्मकर्मी काठमाडौँमा। अन्तर्राष्ट्रियतर्फ प्रथम, दोस्रो र तेस्रो हुने फिल्मले क्रमशः 2 लाख, 1 लाख र 50,000 रुपैयाँ पुरस्कार पाउने। नेपाली प्यानोरामा अन्तर्गत फिक्सन र डकुमेन्ट्री विधामा उत्कृष्ट ठहरिएका फिल्मलाई 1,75,000 रुपैयाँ नगद पुरस्कार दिइने। बेस्ट इसी मोड माउन्टेन फिल्मले 1,000 अमेरिकी डलर पाउने। अत्यधिक दर्शकले मत पाउने फिल्मले 50,000 पाउने। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्ने कार्यविधि तयार। श्रम मन्त्रालयले स्वीकृति गरेको 3 महिनामा यो कार्यविधि कार्यान्वयनमा आउने। ओमानमा गैर कानुनी रूपमा बसिरहेको भए कम्तीमा 1 महिनाको जेल सजाय वा 800 ओमानी रियाल जरिवाना वा दुवै सजाय हुन सक्ने। ट्राफिक नियमको उल्लङ्घन गरी बाटो काट्दा दुर्घटना भई ज्यान गएमा क्षतिपूर्ति नपाउने कानुन रहेकाले सचेत रहन दूतावासको सुझाव। दक्षिण कोरियाले गैर कानुनी रूपमा कार्यरत विदेशी नागरिकलाई स्वेच्छाले कोरिया छाड्न प्रोत्साहन गर्ने गरी नयाँ अवसर ल्यायो। 7 नोभेम्बरदेखि सन् 2023 को फेब्रुअरी 28 सम्म गैर कानुनी रूपमा बसिरहेका विदेशीलाई स्वैच्छिक रूपमा बिना जरिवाना स्वदेश फर्कने अवसर। सडक विस्तारका क्रममा बुटवल, बर्दघाट र दमौली आबु खैरेनी जोड्ने अप्टिकल फाइबर काटिएका कारण सेवा अवरुद्ध भएको एनसेल आजियाटा लिमिटेडको दावी। अप्रत्याशित घटनाले सेवामा पर्न गएको असुविधाका लागि एनसेलले माग्यो माफी। चितवनका दर्जन बढी गाउँमा मोबाइलको नेटवर्क नहुँदा स्थानीय फोन सेवाबाट वञ्चित। नेटवर्कको समस्या समाधान गरिदिन नेपाल टेलिकम र एनसेललाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको गुनासो। बिजुली खपत बढाउन प्राधिकरणको लगानी विद्युतीय पूर्वाधार विकासमा केन्द्रित गरेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। अबको 2 वर्षपछि नेपालले बिजुली किन्नुपर्ने अवस्था नआउने दावी। 50 शैय्या विस्तारसँगै संरचना अभाव भएपछि 6 वर्ष अघि निर्माण सुरु गरिएको मेहलकुना अस्पतालको नयाँ भवन अझै अधुरै। आर्थिक वर्ष 2076-77 निर्माण सक्ने लक्ष्य लिएको भवनको हालसम्म 60% मात्रै प्रगति। विकास निर्माणको कामलाई र पूर्वाधार विकासलाई प्राथमिकता दिन निर्माण व्यवसाय महासंघको माग। सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार 20% पेशकी रकम दिने प्रावधानलाई कडाइका साथ लागू गर्नुपर्ने र बिलको तुरुन्त भुक्तानी गर्न आवश्यक रहेकोमा जोड। उद्योगिक व्यवसाय सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। उद्योग व्यवसायका समस्या समाधानका लागि सरकारले विभिन्न प्रतिनिधि सहितको कार्यदलले दिएको सुझावका आधारमा काम भइरहेको उल्लेख। सरकारले कोठा परिवर्तन गरेर पीपीए खुला गर्ने निर्णय गरिसकेकाले सम्बन्धित निकायलाई तत्काल पीपीए खुला गर्न मन्त्री शर्माको आग्रह। पीपीए खुला नगर्दा व्यवसाय मर्कामा परेको जिकिर। अब विद्युतलाई हाइड्रोजन बनाएर निर्यात गर्ने सरकारको लक्ष्य हुनुपर्ने उल्लेख। अटो व्यवसायीले उठाएको 50% एलसी मार्जिन लगायतका व्यवस्थाको म्याद थप नहुने मन्त्री शर्माको दावी। गम्भीर रूपमा छलफल भएर निर्णय भएको भन्दै राजपत्रमा प्रकाशित भएपछि लागू हुने स्पष्टोक्ति। सुनको भाव आज तोलामा 400 रुपैयाँले बढेर प्रति तोला 79,700 रुपैयाँ कायम। चाँदी पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1360 रुपैयाँमा कारोबार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित। ग्लोबल छनौटका लागि जित्नै पर्ने दबावमा रहेको नेपाललाई धक्का। एक दिवसीय मान्यता कायम राख्न अबका 12 खेलमा कम्तीमा 9 खेलमा जित्नै पर्ने। इङ्ल्यान्डका फरवार्ड रहिम स्टर्लिङ विश्वकप फुटबलमा फ्रान्ससँग हुने क्वार्टर फाइनल खेलका लागि टिममा फर्कने। स्टर्लिङको घरमा डकैती भएपछि परिवारको सुरक्षाका लागि इङ्ल्यान्ड फर्किएका स्टर्लिङ परिवारमा सबै कुरा ठिक भइसकेपछि पुनः कतार फर्किए।
अमेरिकासँगको महिनौको तनावपछि चिनिया राष्ट्रपति सी 3 दिने भ्रमणका लागि साउदीको रियादमा। भ्रमण विशेष गरी ऊर्जा सम्बन्धमा केन्द्रित रहेको चिनिया विदेश मन्त्रालयका प्रवक्ताको भनाई। अमेरिकी अदालतद्वारा साउदी पत्रकार जमाल खसोगीको मृत्युको सम्बन्धमा युवराज मोहम्मद बिन सलमान विरुद्ध खसोगीको प्रेमिकाले दायर गरेको मुद्दा खारेज। राष्ट्रपति बाइडेनले दिएको छुटका कारण मुद्दा खारेज गरिएको संघीय न्यायाधीशको भनाई। युवराजद्वारा आरोपहरू अस्वीकार। पेरुले इतिहासमै पहिलो पटक महिला राष्ट्रपति पायो। यसअघिका राष्ट्रपति पेड्रो क्यास्टिलो महाभियोग लागेर पदमुक्त भएपछि यसअघिका उपराष्ट्रपति डिना बोलुआर्ते राष्ट्रपति चुनिएर शपथ ग्रहण समेत गरिसकेको उल्लेख। सन् 2022को टाइम पर्सन अफ the इयरको उपाधि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई। जेलेन्स्कीले रुसी आक्रमणको डटेर सामना गर्दै आएकाले उनी यो उपाधिका लागि उपयुक्त भएको टाइम म्यागजिनको निष्कर्ष। युद्धमा आणविक अस्त्र प्रयोग हुने खतरा बढेको रुसी राष्ट्रपति पुटिनको भनाई। रुस आफूले भने पहिले आणविक अस्त्र प्रयोग नगर्ने र आणविक अस्त्रको धम्की पनि कसैलाई नदिने दावी। युक्रेन युद्ध लामो जान सक्ने संकेत। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाले प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा फेरि पनि भारी बहुमतसहित सरकार बनाउने। गुजरात विधानसभाको 182 सदस्यमध्ये भाजपा उम्मेद्वारहरू 150 बढी सीटमा अगाडि। भारतको हिमाचल प्रदेशको विधानसभामा कंग्रेसलाई अग्रता। 68 सीटको लागि भएको विधानसभा चुनावमा कंग्रेसलाई 39 सीटमा अग्रता कायम राख्दा भाजपाले पछ्याउँदै 26 सीटमा अग्रता कायम। र अति दक्षिणपन्थी समूहबाट सत्ता विद्रोहका लागि भइरहेको योजना विफल बनाएको जर्मन सरकारको दावी। त्यस्तो तयारीमा रहेको समूहका 25 जना पक्राउ। पक्राउ परेका सबै भारी मात्रामा हतियारबाट सुसज्जित रहेको प्रहरीको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।